दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, अहिले सत्ता र प्रतिपक्षको बीचमा जुन जुहारी थियो त्यो लगभग सकिएको छ, मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक। भिजिट भिजा प्रकरणमा गृहमन्त्री नै संलग्न भएको र गृहमन्त्रीले राजीनामा दिनुपर्ने र छानबिन समिति बनाएर मार्ग प्रशस्त गर्नुपर्ने भनेर माओवादीले जुन स्ट्यान्ड राखेको थियो, अन्तत माओवादी ब्याक भएको छ, माओवादीले चिसै पानीले नुहाएको छ, माओवादीले दुई बुँदाको सम्झौता सत्तासँग गरेको छ। यो दुई बुँदाको सम्झौता गरेर माओवादी चुक्नुको पछाडिको कारण के हो र सँगसँगै नेपाली कङ्ग्रेसभित्र गगन थापाको राजनैतिक भविष्य के छ? गगन थापाले अब राजनीतिमा, नेपाली कङ्ग्रेसको राजनीतिमा सभापति बन्न सक्छन् कि सक्दैनन्? शेखर कोइरालाको राजनीति कसरी अगाडि बढिरहेको छ? आरजू राणाको राजनीति कसरी अगाडि बढिरहेको छ? देउवा पक्षको राजनीति, यी र यस्ता पक्षमा पनि गहन र मेन ढङ्गबाट आज हामीले कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक शालिग्राम शर्मा। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार।
अब विषयवस्तुको प्रारम्भ, प्रचण्डले दुईवटा बुँदाको सम्झौता सरकारसँग गर्नुभयो। पहिले त भन्नुभएको थियो गृहमन्त्रीले राजीनामा नदिँदासम्म हामी टसको मास हुँदैनौँ, राजीनामा नै हाम्रो बटम लाइन हो, त्यस पछाडि बल्ल छानबिन समितिको प्रक्रिया अगाडि बढ्छ भनेर भन्नुभएको थियो। अन्त त किन चाहिँ शरण पर्न जानुभयो प्रचण्डलाई, भन्नुहोस् त?
गुड, एकदम मिठो कुरो ल्याउनु भयो। किन भन्दाखेरि एउटा उखान छ, नेपाली उखान, आफूले खनेको खाल्टोमा आफै परिन्छ भन्ने उखान जस्तै गृह
यो के कसरी आफूले खनेको खाल्टोमा आफै पर्ने, कसरी त?
कसरी भन्दा गृह मन्त्रालय माओवादीको पोल्टामा आउँदाखेरि चाहिँ रामबहादुर थापा पनि गृहमन्त्री, नारायण काजी पनि यसमा संलग्न भए।
अह
सुन्नुहोस् है, यहाँ छर्लङ्ग कुरो, बुझ्नुपर्ने कुरो यहाँ छ।
अह
नारायण काजी संलग्न भएपछि यो जम्मै गृह मन्त्रालय नि किन भन्दा यहाँ जुङ्गा जति धेरै आयो नि खाने मुखलाई जुङ्गाले छेक्दैन भनेको यिनीहरूले नि खाने टेक्निक जानेर छन्।
अह अह
त्यहाँबाट यो चाहिँ विदेशमा जुन पठाउने हुन्छन् त्यसको लागि गर्नेमा अध्यागमन शाखामा महानिर्देशक आफ्नो मान्छे बनाएर पठाउने र एयरपोर्टमा जुन प्रमुख हुन्छ डिएसपी त्यो पनि आफ्नो मान्छे पठाउने र यहाँ डुप्लिकेट भिसा हान्ने र उनीहरूले जुन उठाएको हुन्छ नि पैसा, यिनीहरूले पैसा उठाउने होइन, गाउँका मान्छेका पैसा उठाउँछन्।
अह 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 अह
उहाँबाट जुनले बाहिर पठाउने, यो चाहिँ फ्रान्सतिर पठाउने भनेर लाए एक दुईचोटि, त्यहाँ जम्मै यी होटलका मान्छेले गाउँका मान्छेका पैसा ल्याउँछन्। उनीहरूले चाहिँ लिएर आउँदा 10-12 लाख उनीहरूलाई कबल्छन्।
अह
यिनीहरूलाई त 2 लाखबाट बार्गेनिङ गर्दा 2 लाख 3 लाखमा सहमति हुँदो रहेछ। सहमति भएपछि आफ्नो चाहिँ मान्छे उहाँ पठाइदियो।
अह
उनीहरूको चाहिँ छुट्टै लिस्टी हुन्छ, त्यो लिस्टीमा आज यिनी मान्छे जाने छन् भनौँ, त्यो लिस्टी पठाइदियो।
अह
लिस्टी पठाइसकेपछि पहिल्यै पैसा यिनीहरूलाई अघि नै आइसकेको हुन्छ।
अह
पैसा आइसकेपछि अनि त्यहाँ त्यो लिस्ट हेरेर ल आज यो ल यो ठिक छ, यो ठिक छ
होइन भनेको अब यो भिजिट भिजामा मान्छे बेच्ने काम चाहिँ पहिलेदेखि भएको थियो,
भएको थियो, कन्फर्मै भएको त्यो कुरो मलाई थाहा छ।
कसरी थाहा छ ल भन्नुहोस् त?
किन एकजना बाबुलाई फ्रान्स पठाउने भनेर लाएको थिए र त्यो चाहिँ नारायण काजीको चाहिँ पालामानि आएको थियो।
अह अह
त्यहाँबाट आउँदाखेरि त्यो चाहिँ यिनीहरूको टिममा चाहिँ नपरेको उसको त्यो ग्रुपको थियो। ग्रुपको त्यो हुँदाखेरि यसलाई चाहिँ पठाउन पर्यो भनेर त्यहीँको एकजना मान्छेले भन्दा उनीहरूको सेटिङभन्दा बाहिरको कुरो हुँदो रहेछ त्यहाँ।
अह
सेटिङभन्दा बाहिरकोले ल्याएर दिएको पैसा खाइयो भने फेरि नगद बुझ्दो रहेछ है बाबु, यिनले नगदै बरु ल्याएर बुझ्ने, चेक बुझ्दो रहेछ।
अह अह
चेक बुझेपछि प्रमाण हुँदो रहेछ।
पैसा हाताहाती चाहियो।
पैसा आज चाहिँ जाने छ भने हिजै ल्याएर बुझाउने। अनि त्यसो गरेर यिनीहरूले पठाए। त्यो पठाउँदै प्रक्रिया त्यही हो, जस्तो घाँटीमा लाउने सिक्री छ नि बाबु, सिक्री यसरी गर्दा जम्मै सिक्री जोडिँदाखेरि एउटो चाहिँ सिक्रीको गाँठो फुस्को भने जम्मै सिक्री फुस्किन्छ कि फुस्किन्न? त्यही अनुसार गाँठो बन्दै आएकोमा गृहमन्त्री रवि लामिछाने भन्यो कि भनेन, यो अन्तिम साङ्लो हो क्या बाबु।
बन्यो। अह
साङ्ला त अब चाहिँ यो चाहिँ ऊ रमेश लेखक नि त्यहीको साङ्लो हो।
अह
यो चाहिँ नारायण काजी त्यहीको साङ्लो। त्यसो गरेपछि अनि यहाँ अब यो सचमा यो भएपछि रमेश लेखकलाई खोज्दाखेरि अब यो पहिलादेखिको छानबिन गर्न पर्यो भनेर लाउँदा नारायण काजी पनि फस्ने भयो।
ए नारायण काजी फस्ने डरले हो यो दुईटा बुँदाको सम्झौता गरेको।
हो नि, हो नारायण काजी फस्ने डरले यिनीहरू अस्ति चाहिँ तातो पानी भन्नेमा गए बाबु, म्याग्दीको तातो पानी र मुस्ताङमा नि गएर आए।
अह अह
त्यहाँ यिनीहरू जाने डरले अब हुन्न, यिनीहरूको मिटिङ बस्छ, कसरी भ्रष्टाचार गरेको जोगाएर खाने त नि। अब एकचोटि भ्रष्टाचारीमा नाम दर्ता भयो भने राजनीति त्यो यसको सदाको लागि हुन्छ, सखाप हुन्छ।
अह अह
त्यही भएर अब यो हुन्न। बरु रवि लामिछाने भनेको अस्तिको केटाटी हो, रिस उठिरहेको पनि बरु हेरी नै सत्ता पछाडि के अरे भन्छन्, बाहिर चाहिँ देखाउने नाटक दुई बुँदे सम्झौता भन्न पर्यो, हामी पनि जोगिन पर्यो भनेर त्यो गरेको हो नै।
अह
कहाँको
ए प्रचण्ड नै आफै जोगिने गरे आउने हो नारायण काजी जोगाउन?
हो त्यही हो नि, आफै हो नि। नारायण काजी जोगाउनको लागि दुई बुँदे सहमति गरेको हो। ल
यस्तो आरोप नलगाउनुहोस् कि तपाईँ माओवादीमाथि। माओवादी भनेको सर्वहारा वर्गको पार्टी हो।
ध्यात्ते हो, सर्वहाराकै हो। सर्वहारा भन्ने आफ्नो छोरीलाई नातिनीलाई लगेर 5 स्टार होटलमा बिहा गर्ने, करोडौँ रुपियाँको चाहिँ दाइजो दिने, सर्वहारा भनेर उता गएर लुटेर ल्याएर खाने, आफूले मोज मस्ती गर्ने र चाहिँ चलाउने, सर्वहारा भन्ने तल्ला स्तरको मान्छेको अझै नि बुद्धि बुटेर खान पाइन्छ कि भन्ने सोचे होला। अब सोच्न पर्दैन, गए दिन मेरा बाबै बेरो निस्कन लासी लाठीले पनि थाहा पाउँछ, नेपाली चाहिँ जनता त्यति लाटा छैनन्। अब त बेरो निस्किसक्यो, ल हेर्दै जाऊँ, ल माओवादीको हैसियत हेरौँ त।
अब रासोपाले आज सदनमा अवरुद्ध गर्यो, के गरे रासोपाले भन्नुहोस् त?
हो रासपाले
कि नाराबाजी गरेका छन् रासोपाका सांसदहरू, सदनभित्रै बस्न थाले, सुत्न थाले, के गरेको भयो?
ए भगवान् केटाटी हुन् नि त बिचरा हुन्, तर के हुन् केटाटी भयो भने हङ्गामा त मचाइछन् नि, गरे चाहिँ छोराछोरी हो, यिनलाई गरे त यस्तै हो। तर यो रविले नि अलिकति यो गृह मन्त्रालयमा हुँदा ठिक नगरेको हुनाले मनस्थिति अर्कै बिग्रेको हो। तर सत्तामा हुँदा राम्रो क्रियाकलाप गरिदिएको भए राष्ट्रिय स्वतन्त्र पार्टी देशैभरि जम्केर आउँथ्यो। यो
तर रविलाई त लर थन्क्यायो नि त। रविलाई थन्क्याउनुमा कसको हात छ ल भन्नुहोस्?
ए ल
ओलीको हात छ भनेर भन्छन् मान्छे धेरैले।
बाहिरबाट हेर्ने बेला ओलीको भो बाबु, यो रविलाई थन्काउनेमा नम्बर 1 हात भनेको गगन थापा। ल
गगन थापा त मन्त्री पनि होइन, फेरि गृहमन्त्री पनि होइन।
ए भगवान, मन्त्री किन हुन पर्यो त नि? टिभी अर्को छ, रिमोट ऊ छ, रिमोटबाट चलाइदियो, जुन च्यानल लगाइदियो त्यही फिट गरिदियो। अनि त्यहाँबाट यो हो त्यही हो, गगनले हालिदिएको ल
भनेको यो सिग्नलमा चलेको हो। गगनकै कारण खोरमा पुगेको रवि।
हो, गगनकै कारण हो। ल
गगनले त्यत्रो रविमाथि प्रतिशोध साध्नु पर्ने के छ गगनलाई?
हो, बल्ल मिठो कुरो आयो। किन सानो
किन साध्नु पर्ने, किन खोरमा पुर्याउनु पर्यो रविलाई गगनले?
आफूभन्दा पछिको केटाहरू पहिलादेखि आफू राजनीतिमा गर्दै हिँडेको, नेपाल विद्यार्थी सङ्घ बन्ने, अनि त्यहाँबाट पार्टीको गरेको महामन्त्री भएको मान्छेलाई अस्ति आएको केटाटीले एउटा पत्रकार भएर छुस्स बोलेका भरमा त्यति माथि सङ्ख्या ल्याएर म आफैलाई नै टप दिन लाउने जस्तो भयो, ल्याएर यसलाई चाहिँ मन्त्री दिने, त यो नेता हुने, ताल परे प्रधानमन्त्री पनि तैँलाई बनाउने हो भनेर कार्ड फाल्न लाए पार्टीले, आफ्नो अस्तित्व रहन।
हाइफाई गर्दै हिँडेको।
त्यसो भएर यसलाई एकैचोटि यहाँ निमारिदिएपछि बिरुवामै मुन्टो केरेसी निमारिदिएपछि सकिहाल्छ भनेर स्वाट्ट पारिदिएको। कोम्ती बाटो छ यो।
यस्तो मिथ्या आरोप नलगाउनुहोस् क्या तपाईँले।
धेर गगनको टेक्निकसित कसैले नि सक्दैन, न रविले सक्छ, तर त्यो यसो है फेरि जम्मैलाई मार्छु भन्दै जतातिर हिँड्छु भन्दै गर्दा जस्तो यो चाहिँ प्रचण्ड अहिले उत्ता नड्याङ लाए जस्तो छ, गगन पनि त्यही उत्ता ड्याङ लाउँछ बाबु, किन लाउँछ भन्दा
तर गगन त अबको पार्टी सभापति हो, गगन प्रधानमन्त्री हो भनेर मान्छेहरू भन्छन्। काङ्ग्रेसभित्र त अब गगनले भुइँचालो ल्याइसक्यो, गगनले जित्छ सभापति भनेर
हो गगनले भुइँचालो ल्यायो कसरी भन्दा विश्वप्रकाश र गगनले देशको विकास यस्ता उद्योग धन्दा कल कारखाना बन्न खडा गरेर विकास हुन्छ भनेका होइन नि यिनले।
कसरी ल्यायो? त्यो त बेचेर विकास हुन्छ।
बेचेर देश कङ्गाल बनाएपछि बल्ल विकास हुन्छ। अब त बात बुझ्ने मान्छेले त यो विश्वप्रकाश र गगन थापालाई त भोट हाल्दैनन् बाबु, जोसित विचार छ।
किन हाल्दैन?
कल कारखाना पो बनाउने हो, जुत्ता ल्याउँदा चाइनाबाट ल्याउने, इन्डियाबाट ल्याउने, आफ्ना सियो पनि उत्पादन गर्ने भएका चाहिँ उद्योगहरू बेचेकै ठिक हो, काङ्ग्रेसले बेचेकै हो भनेको हो कि होइन यिनीहरूले? ल विश्वप्रकाश र गगनले भनेको हो कि होइन? ल भनौँ त त्यहाँ। ए भगवान्,
तर अब उनीहरू त अब व्यवसाय भनेको, बिजनेस भनेको राज्यको हुँदैन, त्यो व्यक्तिले गर्ने काम हो भनेर भन्नु।
मेरा बाबैनी सरकारी तवरबाट बनाएका उद्योगहरू हुन् यिनले।
अह अह
सरकारी तवरबाट गएपछि नेपाली जनताले नि रोजगार पाउँछन्।
अह
रोजगार गायब भएपछि मान्छेको जीवनस्तर माथि उठ्छ।
अह
माथि उठेपछि यस्ता विद्रोह पनि हुँदैनन्। जब मान्छेलाई दबाउँदै गइयो भने त्यो विस्फोट भयो भने खतरा। जस्तो चाहिँ एटम बम, हाइड्रोजन बम भनियो नि, पहिले यत्र यत्र बडा बडा हुन्नन् का बाबु, देख्ने बेलामा सानो हुन्छ, विस्फोट हुने बेलामा ठुलो विस्फोट भएर ध्वस्त बनाउँछ नि धेरै।
अह अह अह
नेपाली चाहिँ जनता पनि अब हाइड्रोजन बम र एटम बम बनेर निस्कन्छन्। अब यहाँ हेरौँ कति पो ढाँट्ने र छल्ने गर्ने हो।
तर अब गगन थापा त निश्चित छ होइन सभापति बन्ने, प्रधानमन्त्री बन्ने पनि अब काङ्ग्रेसबाट गगन थापा नै हो 84 पछाडि।
अब होइन गगन थापा, अब खास गरी भनौँ गगन थापा पनि महामन्त्री हुने यही हो। अब यहाँभन्दा अब हुनेवाला छैन।
अह
अबको पार्टीको चुनावमा नि गगन थापा पार्टीको सभापति उम्मेदवार त छुट्टै बिचबाट हाल्न पाइएला। गगन थापाले अबको पार्टीको चुनावमा अलिकति बुद्धि सपारेको भए यो आरजु देउवा हुन्थ्यो।
अह अह
बुद्धि भनेको जिरो भो।
अह
राजनीति गर्नेमा आफ्नो राजनीतिक बुझेकोहरूसित सरसल्लाह गर्नुपर्छ।
अह
उनकै आमा थिइन् राजनीति बुझेको, उनकै मामा थिए, उनीहरूसँग सरसल्लाह लिनु छैन। जो बाहिरकाले हावादारी कुरा लगाइदियो त्यही हावा हिँडेपछि को यहाँ रहन्छ? राजनीतिक सेन्स चाहिन्छ। आरजूले भएको आफ्नो इज्जत पनि फालिसकिन्, फालिन्। पार्टी सभापति हुम्ला भनेर नि आशा न पर्दैन। परराष्ट्र मन्त्री भएको त्यति गरेर नौताल गरेर शेरबहादुर देउवालाई दिएको बनाएकै हो नि बिचरा।
अह
बनाएपछि परराष्ट्र मन्त्री भएपछि त्यो हैसियत कहिले उता इन्डियातिर मलाई चाहिँ विदेशले मान्छन्, नेपालीले मान्दैनन्। नेपालीले मान्न त नेपालीको चाहिँ व्यवहार गर्न पर्यो नि। ऊ अस्ति एउटा बिचरा केटाटीले, त्यो 12 पढ्ने केटाटीले मन नदुखेको भए हात मिलाम भन्दाखेरि हात नमिलाइकन हिँड्थ्यो त नि। 84 चुनावमा भोट हाल्ने तिनै केटाटी त हुन्,
दिलभूषण पाठकको छोरीले चाहिँ अब हात मिलाइन भने किन किन यत्रो घमण्ड गरेको दिलभूषण पाठकको छोरीले भन्नुहोस् न,
गरेको होइन नि बिचरा।
के भएको हो त?
उसको बाबुले सत्य तथ्य कुरो बाहिर लिएर आउँदा बाबु यो कलियुगमा जसले सत्य तथ्य कुरो बाहिर ल्यायो त्यसलाई चाहिँ सजाइदिन्छ। सजाइदिएपछि मेरो बाबुले सत्य तथ्य गर्दा यस्तो चाहिँ दुष्ट राक्षसहरूसित हात मिलाए त म पनि चाहिँ त्यस्तै मेरो के अरे मती के चाहिँ बिग्रिन्छ भनेर नगरेको हुन पर्दैन अहिलेका युवाहरू।
बिचरा परराष्ट्र मन्त्रीले हात पसारेर बस्नु भएको थियो मिलाउन भनेर त्यस्तो अपमान गर्न मिल्छ भनेर देशको परराष्ट्र मन्त्रीलाई
मेरा बा ए भगवान्, अपमान त परराष्ट्र मन्त्रीलै हो गरेको अपमान। किन गरेको भन?
किन?
त्यो दिलभूषणलाई लगाएर आफ्नो छोराले त्यो किन्यो भन्दैमा भनिदियो भन्दैमा अन्त त्यो किन जम्मैलाई थाहा छ। त्यसलाई लगेर ऊ हाल्नुहुन्छ, जेलमा हाल्नुहुन्छ, कस्तो कुरा हो? जसरी त्यसरी भन्ने भएदेखि महाभारतमा भनेको छ क्या बाबु, कर्णले दुर्योधनलाई भनेको छ।
के भनेको छ भन्नुहोस् त?
त्यहाँ चाहिँ युयुत्सुले ए भन्दाखेरि ए दाइ, हे यो चाहिँ पाण्डवहरू दाईहरूले अन्याय गरेछन्, तपाईँले अन्याय गरेको, यसो गरेर गर्न हुन्न भन्दाखेरि त्यहीले युधिष्ठिरलाई हान्न लाग्थ्यो क्या बाबु। अन्त्यबाट चाहिँ कर्णले जोगाएको हो। आखिर यहाँ त्यो युयुत्सुको स्वरमा लागेका भए यिनीहरूको वंशनाशै हुने थिएनन्, सबै मासिन्थेनन्। पछि महाभारतको उसमा चाहिँ कुरुक्षेत्रमा गए, ल को आउँछ यताको उता नि जान पाउँछ भन्दा युधिष्ठिर यतै आयो र ऊ चाहिँ बाँच्यो। यहाँ पनि यस्तै हो, कसले वा जोगाउँछ, कसले आफ्नो मान्छे जो छ त्यसले सत्य तथ्य कुरो भन्छ, जुन चाहिँ चाकारी गर्ने छ, खौला लगाएर हाल्ने छ, त्यसले मिठा मिठा बात मार्छ, एकैछिन मिठा बात मारिदिएपछि हो के अरे भन्ने भयो, त्यसले लहर खाल्टा हाल्छ भन्ने थाहा पत्तै छैन। थाहा पत्ता नभएपछि अन्त हालेपछि अन्त त्यस्तो नत्र यो आर्जु बाबु
खौला खौला लाएर हाल्छ। खै अब गगन थापा माथि तपाईँले यत्रो आरोप लगाउनु भयो होइन, तर गगन थापा भनेको वैचारिक लिडरसिप हो, भोलिको कङ्ग्रेसको नेतृत्व हो, गगन सभापति बने मात्रै देश बन्छ भनेर भन्छ। अहिलेसम्म भ्रष्टाचार पनि गरेको छैन।
मेरो हो भ्रष्टाचार गरे। गगनले कहिले हो त नि जागिर खाएको, के को जागिर खाएको हो त नि गगनले? भ्रष्टाचार गरेको छैन भने बाख्रा पाल्छु भनेर 5 करोड जमानामै लगेको। एमसिसीबाट पैसा यिनीहरूले खाएर एमसिसीमा अब यहाँ आएर केही भएछ भने म यो चारबाट मुडेर मलाई थानकोट कटाउनुहोस् भनेको। ल हेर्नुहोस् यहाँ जम्मै यिनी चाहिँ गर्ने विदेशीका पैसा ल्याउने खाने। यो केसी छन् नि बाबु,
डाक्टर केसी, सुरेन्द्र केसी के को हो?
हो होइन हाम्रो चाहिँ डाक्टर केसीका हो, गोविन्द केसी को अनसन हुने बेलामा उतापट्टि बस्ने भन्ने, यो चाहिँ युरोपियन युनियनका पैसा ल्याएर छ्याप्राक्क खाने, त्यो बेलामा त्यो बुढालाई साथ दिने।
गोविन्द केसी?
अहिले उसलाई किन च्याटक्क छोडिदिने त नि?
तर उहाँले त मेडिकल कलेज धेरै बनाउनु भएन, मेडिकल कलेज अव्यवस्थित भयो भनेर उहाँको आवाज त त्यो हो, त्यसलाई साथ दिएको गगन थापाले।
मेरा बाबाई साथ दिनेले अहिले पनि दिए के हुने नि, आफू स्वास्थ्य मन्त्री हुँदा नदिने। त्यो बेलामा जुन गोविन्द केसी,
गोविन्द केसीलाई साथ दिनुको कारण के हो त गगन थापाको, ल भन्नुहोस्।
खास गरी गगन थापाको त्यो गोविन्द केसीलाई साथ दिनको कारण विदेशी पैसा आउँछ र यो चाहिँ डलर कुम्लाउन पाइन्छ भन्ने मात्रै हो, नत्र आफू स्वास्थ्य मन्त्री हुँदा गोविन्द केसीले राखेका माग स्वास्थ्य मन्त्रीले के गर्ने पुरा गर्ने हो कि होइन? त्यसैको आन्दोलनमा आफूको गरेको लागेको मान्छेले आफू सत्तामा हुँदा नगर्ने, बाहिरतिर भयो भने कतार के हुन्छ भने ट्यापटुप पार्ने, च्याप्पा पार्ने, जोगाउने। यसो हुँदाखेरि अहिले उहाँहरूको हैसियत भन्ने
तर निष्ठाको राजनीति कसैले गर्न नसक्ने भयो नि, गगन थापाले त निष्ठाको राजनीति हो नि त। गगन थापा
ए भगवान् बाहिरबाट भन्ने बेला भयो त नि निष्ठाको। अहिले त गगनजीको नि भएन। ए बाबु गगन तिमी यस्तो हौला भनेर मैले सोचेको नै होइन। यो भोलिको यो काङ्ग्रेसको
किन तपाईँ गगनप्रति यत्रो निराश भन्नुहुन्छ? गगनलाई किन यत्रो खेदो खनेको तपाईँले?
यो पार्टीको सभापति हुने, भोलि यो देशको प्रधानमन्त्री हुने, गगनले केही गर्न सक्छ भन्ने चाहिँ नेपाली जनता युवा भन्ने लागेकै हो क्या बाबु। किन भन्दाखेरि जब गगनले यो कल कारखाना चाहिँ काङ्ग्रेसले बेचिदिन्छ, कल कारखाना आएर चाहिँ देशको विकास हुन्छ भनेर विश्व प्रकाशका सोह्र लाएर हिँडेको हुनाले, त्यो भनेको हुनाले गगन एकैचोटि यहाँ सिद्धिएको, एकैचोटिमा दुईचोटि नै लान ल। अब यो पार्टीको चुनावमा न गगन सभापति हुने हो न चाहिँ महामन्त्री। जुन पार्टी सभापति हुन्छ त्यसले मनोनित गरिदिएर केन्द्रीय सदस्य हुने
तर अब काठमाडौँ 4 नम्बर क्षेत्र भनेको गगन थापाको अड्डा हो। 4 नम्बर क्षेत्र काठमाडौँ।
हो। जमानामा हो, जमानामा हो बाबु, जमाना फेरियो। ढाँट्ने छल्ने अर्दाखेरि
गगन थापा भनेको पार्टीको अब सभापति हो, महामन्त्री कुनै छोडो संसदीय दलको नेता भएर प्रधानमन्त्री बन्यो गगन थापा।
हो हुने। अब मनको लड्डु घिउसित खानु, मनको लड्डु घिउसित खानु
तर गगन थापालाई किन यस्तो गगन थापाप्रति आरोप प्रत्यारोप लाग्छ? उहाँ जर्मनीमा पैसा लुगायो भनेर आरोप लगाएका छन्, किन लगाएका हुन् मान्छेहरू?
हो त नि। हो, यहाँ
के भएका हुन्? गगन थापा किन यत्रो विरोध गर्न सकेका?
विरोध गर्न काम नगरिया भए विरोध गर्ने थिएनन्। देखे जनता लाटा छैनन् क्या बाबु, त्यति गाउँमा बस्ने ढिँडो र गुन्द्रुक खाएर मकै मात्रै खाएर बस्नेले नि बात बुझेछन्, गाउँका पनि अहिले त त्यति भएको छन् बाटा। यहाँ यिनको जागिर छैन, केही छैन, गरेका चम्केर हिँडेका छन्, गाडी लिएर हिँडेका छन्, विभिन्न गरेका छन्, खोलेका छन्, गरेका छन्। यिनको चाहिँ के रहेछ टेक्निक भनौँ, यिनको यो गणतन्त्र ल्याएको यो नीतिगत भ्रष्टाचार गर्ने, माधव नेपालजीले अस्ति भन्नु भएन, म त यो नीतिगत निर्णय गरेको हो, यसमा मैले केही गरेको छैन।
के रहेछ?
ए यिनलाई नीतिगत निर्णय गरेर भ्रष्टाचार गरेर देश खाऊ, लुटेर खाऊ भनेर पठाएको हामीले। नीतिगत निर्णय गरेर पाइन्छ? ए नीतिगत निर्णय भन्ने मन्त्रीमण्डलका आफ्नै छन्, ल यो लेखौँ जम्मैले बाँडेर खाऊँ, यो गरौँ, नीतिगत निर्णय गरौँ, तल्लो स्तरका चाहिँ जनतालाई सेवा र सुविधा दिने काम गरौँ, तल्लो स्तरको चाहिँ जनताको जीवनस्तर माथि उठ्यो भने हाम्रो उठ्छ, नत्र हाम्रो उठ्दैन भनेर नीतिगत निर्णय गरे के हुने पनि? ए बजेट भाषण आउँछ, जनताको लागि केही छैन बिचरा कृषक उहाँ तल्लो स्तरका चाहिँ मान्छेहरू जीवन धान्न सकेका छैनन्, त्यही भएर कोही चाहिँ झुन्डिएर मर्ने, कोही फरालेर मर्ने, कोही विष खाएर मर्नेमा पुगेका छन् बिचरा। छोराछोरी अहिले चाहिँ पढाउन सक्ने अवस्था पनि छैन। गाउँका स्कुल जम्मै अब चाहिँ बन्द हुन लागिसके, तिनको चासो छैन। गाउँको मान्छेको जीवनस्तर माथि नउठिकन देशको चाहिँ जीवनस्तर कसरी उठ्छ त्यो नि? हो, नीतिगत निर्णय गर्ने हो भने देश र जनताको लागि गर्न पर्यो। आफू आफू बसेर जग्गा यति जग्गा मलाई, यति जग्गा तँलाई। अस्ति माधव नेपालजीले भन्नुभयो 1 करोड त के हो र? ए भगवान्, यो राजनीति नआउँदै 1 करोड कति थियो भन्ने कृष्ण देखाउनु त आफूले। राजनीति आएर लुटेर खाएर बडो 1 करोड भन्ने। ओ गाउँका जनतामा जाऊँ त दिनको 5 रुपियाँ आम्दानी पनि छैन बिचरा।
अब खैर यो समस्या छ होइन, देशभरि जता हेऱ्यो त्यतै समस्या छ।
समस्या छ नि बिचरा, छ नि।
तर हामी मूलभूत रूपमा के कुरा गरिरहेका थियौँ भने गगन थापाको विषयमा कुरा गरिरहेका।
हो
तर उच्चस्तरीय राजनीतिक संयन्त्रको आज सदस्य गगन थापा, अब देशका प्रमुख निर्णय कुराहरूमा गगन थापाका कुरा सुनिन्छन्, त्यसमाथि पनि तपाईँले यत्रो आरोप किन लगाइरहनु भएको छ भन्नुहोस् त?
हो, गगन थापाका कुरा
गगन थापा सक्षम मान्छे हो, क्यापेबल मान्छे हो, डाइनामिक लिडरसिप भएको मान्छे हो।
हो हो, गगन थापा सक्षम छ, भोलि देशको प्रधानमन्त्री बनाउने हो। ए केटा हो, हेर गगन थापालाई सहयोग गर्नुपर्छ भन्ने मान्छे नि हामी हौँ क्या बाबु, हामी हौँ। तर बिचा गगन हो किन उसको बानी र बेहोरै फेरियो।
आज किन बोली फेरि त तपाईँ
ए भगवान्, पालेको त त्यहाँ लएर
उच्चस्तरीय संयन्त्रमा किन बस्यो गगन थापा?
हो। उच्च स्तरीय संयन्त्रमा बसेपछि भत्ता आउँछ नि त बाबु। कहाँको कता कुरा, जम्मै एउटा एउटा ठाउँमा सेटल भएर केही काम नभए नि मिटिङ बस्ने हो। मिटिङ बसेपछि पैसा आउँछ, पैसा आएपछि चल्न पाइयो।
अनि त्यस्तो पनि हुन्छ र यार, गगन थापाले भत्ता खानको लोभले संवैधानिक त्यो उच्चस्तरीय राजनीतिक संयन्त्रमा बस्छन्?
ए भगवान्, राजदूत बनाउने बेलामा, यो भिसी बनाउने बेलामा त्यो जम्मै मान्छे को को नियुक्ति गरेर कति पैसा आउँछ भनेर जम्मै पैसा त धेरै पैसै पैसा बेकार, एक सुको बेकार केही पनि गर्दैन यिनीहरूले।
संवैधानिक नियुक्तिहरूमा पनि हुन्छ र त्यस्तो भने?
जम्मै पैसा पैसा पहिला कबल्ने र खोल्टी यहाँ परेपछि मात्रै बल्ल चाहिँ नियुक्ति हुन्छ। ल, कुनले यहाँ सक्षम राष्ट्र राष्ट्रियताको लागि काम गर्ने मान्छे कसले नियुक्ति पाएको छ? राजनीतिक के नियुक्ति पाएको छ यहाँ? यहाँ त जम्मै चाकडी गर्ने पैसा बुझाउने।
अनि गगन थापाले पनि नियुक्तिमा पैसा खान्छन् र भने?
ए बा नखा भए त्यत्रो त्यत्रो सम्पत्ति के कहाँबाट आउँछ नि? जागिर थियो आफ्नो,
त्यो एकजनाले आरोप लगाए जर्मनीमा होटेल खोलेका छन् भनेर।
खोलेछ नि, कति ठाउँमा खोलिन्छ खोलिन्छ यिनीहरूले। के को कुरा गर्ने हो यहाँ? यिनीलाई त देशको माया छैन क्या बाबु। यहाँ देश रहेछ खाना पर नभए उतै गएर बसिन्छ, के मतलब भयो ल भन्नु त? यहाँ देशको माया हुन पर्यो नि।
तर माया त आरजु राणालाई छ नि त देशको माया।
यो आरजूले जतिको त, यो आरजूले जतिको बेइज्जती त कसैको भएन। ए बाबु, यो आरजू संस्कारको परिवारको मान्छे,
हो, राणा फ्यामिलीको छोरी नि।
खास गरी यो राजा र राजा भए पनि सुहाउने मान्छे हो क्या यो आरजू। तर व्यवहार भुसुनासित सङ्गत गर्दा भुसुनै भएछ बुद्धि पनि ल्याएर सङ्गतले गर्दा, नत्र त्यस्तो त्यस्तो गरेको मान्छे उसलाई खानाको पिर थिएन, लाउनको पिर थिएन, संस्कारको पिर थिएन।
तर अब चाहिँ
जुद्ध संसारको ऊ हो, के सन्तान हो यो पनि, हो कि होइन? त्यस्तो मान्छेले त यहाँ भएर कोहीसित यति पैसा लिने, उति पैसा लिने, उता चाहिँ भुटानी ऊ पठाउँछु, शरणार्थीहरू पठाउने, राजदूत गर्ने बेलामा
नेपालीलाई नक्कली भुटानी बनाएर पठाउने।
पैसा ल्याऊ भन्ने, लिन लाएर गर्ने, त्यहाँबाट यस्तो तालले हो। हामीले आरजूबाट त्यस्तो आशा गरेको होइन। मैले के सोचेको थिएँ भन्दा यो संस्कारको परिवारको मान्छे हो, यो आएपछि देश बन्छ पक्का। यिनको चाहिँ बाबुबाजेले नै यो देशमा राज्य गरेकै हुन्। यी आरजूको चाहिँ मावलीतिर पनि चाहिँ संस्कार बोकेको परिवार हो, आमा पनि चाहिँ संस्कारी हुन्, राजनीति गरेको। आमाको जतिको बुद्धि भएपछि आरजूको यो देशको प्रधानमन्त्री हुन्छ भन्ने मैले सोचेको हुँ क्या बाबु। आमाको जतिको त छोरीको त जिरो रहेछ क्या, जिरो। ए भगवान्, कसरी जिरो हो?
कसरी जिरो हो? आज परराष्ट्र मन्त्री, शक्तिशाली मन्त्री आजको।
ए यस्ता परराष्ट्र मन्त्री त कति भए कति भए यहाँ, त अहिले एकजना आरजु मात्रै भएका भए पो परराष्ट्र मन्त्री भयो, कति भयो के परराष्ट्र मन्त्री यहाँ?
तर अब शेरबहादुर देउवाको टिमबाट पार्टी सभापति नै आरजु राणा भन्ने छ।
शेरबहादुर देउवाको टिमबाट पार्टी सभापतिमा अहिले के छ?
पार्टी सभापति चाहिँ अब महाधिवेशन लड्ने सभापतिमा आरजु राणा, संसदीय दलको नेता बन्ने आरजु राणा, नेपालको फर्स्ट लेडी प्राइम मिनिस्टर बन्ने आरजु राणा, डाक्टर आरजु राणा।
अब यहाँ भनौँ, ओहो कुरो ल्याउनु भयो म भन्छु यो शशाङ्कले बाबु
हजुर,
अब के भने,
के भन्नुहुन्छ डाक्टर शशाङ्कले?
म पार्टी सभापति हुन्छु, तपाईँले मलाई सहयोग गर्नु, तपाईँ महामन्त्री हुनुहोस् र तपाईँ संसदीय दलको नेता भनेर तपाईँ प्रधानमन्त्री हुनुहोस् यो देशको, म सहयोग गर्छु भन्ने शशाङ्कको बुद्धि शेरबहादुरलाई त्यसो भएर आलु खुवाउने खेलमा छन् शशाङ्क अहिले। तर शशाङ्कले त्यो गरे पनि त्यहाँभित्रका टिमहरू छन् नि
भनेको शशाङ्कको रणनीति भनेको शेरबहादुर देउवालाई फकाउने,
फकाउने,
भाउजूलाई म चाहिँ महामन्त्री बनाउँछु, भोलि संसदीय दलको नेता बनाउँछु, मलाई सभापति बनाउनुहोस् दाइ भने,
बनाउँछु, नेता बनाउँछु, मलाई बनाउनुहोस्, म भाउजूलाई पहिलो नेपालको पहिलो प्रधानमन्त्री बनाउँछु भन्ने शशाङ्कको कुरो।
महिला प्रधानमन्त्री बनाउँछु भने।
शशाङ्क के हो भन्दा शशाङ्कले अलि शशाङ्कलाई मैले तुमौरो माने क्या बाबु।
कसरी तुमाउरो?
तुमौरो कसरी माने?
बिपीको छोरो तुमाउरो हुन्छ नि चाहिने कुरामा
बिपीको छोरो संस्कार यहाँ यो देशमा राजनीतिको जग बसालेको भनेको बिपीलै हो, गरेकालाई गरेको हो भन्नै पर्छ।
बिपीले हो।
बिपीले नि मेरा छोरा यस्ता होलान् भनेर उनले पाएका नि होइनन्, फेरि कस्तो कस्तो गरेर आए। बाउको संस्कार थाम्नको लागि पनि छोराले महामन्त्री शशाङ्क भएको हो कि होइन?
भएको।
महामन्त्री हुने बेलामा देश दौडा गर्ने, ल अबको पार्टी सभापति म है, तपाईँले मलाई सहयोग गरे भने त्यो बेलामा हुँदै आएको थिए क्या यहाँ शशाङ्कको टिममा। त्यो बेलामा आएर पार्टीको सभापति लड्या भए शशाङ्क भइहाल्ने, मौका छोड्ने, मौका छोडेर गएपछि बिपीको पुत्रले अर्काले बनाइदिएला र म हुम्ला भनेर हिँडेपछि नि जिन्दगी यहाँ हुन्छ, बनाउँछ कसैले?
शेरबहादुरले बनाउनु न भने शशाङ्कलाई। शशाङ्क त पहिलो रोजाइ हो शेरबहादुरको
शशाङ्कले शेरबहादुरको टिमबाट पार्टी सभापति नि पाउनुहुन्न।
सभापति बनाउने।
अब हेरौँ काङ्ग्रेसमा के हुन्छ खेला।
काङ्ग्रेसमा के हुन्छ खेला?
दुईचोटिभन्दा तिनचोटि पार्टी सभापति हुन पाइन्न भन्ने छ नि यिनीहरूको विधानमा।
हो,
ओलीले उतातिर चेन्ज गरेर फेरि ओली पार्टी अध्यक्ष हुने भए। त्यही
उता विद्या भण्डारी आइसक्यो म गर्छु प्रतिस्पर्धा भनेर
विद्या भण्डारीलाई प्रतिस्पर्धामा कसले ल्याएको भनौँ,
कसले ल्याएको?
यही ओलीभित्रका जुन टिमहरू छन् नि अहिले ओलीले टाढा टाढा पारेका, त्यहाँ चाप्लुसे अर्नी ओली बुढा कहाँ धेरै छन्, चाप्लासे अर्नीलाई मात्रै हेरेर यसलाई हेर्नुभन्दा त बरु यो विद्यालाई अघि ल्याएपछि हाम्रो कुरो त हुन्छ भनेर तिनले उचालेर ल्याएको हो विद्यालाई। विद्यालय नि हो त्यसो गरेको हुनाले तेस्रोचोटि हुने पनि ओली नै हो अध्यक्ष। विद्यालाई ल्याएर लडाउन खोजेको, लडाएर ओलीसित सक्दिनन् बिचरा, किन ओलीतिर जम्मै चोर डाँका मात्रै छन् क्या बाबु, धेरै कम्तीका फटा छन् त्यहाँ, तिनले जनताको फट्टै फटा मात्रै छन् त्यति कहाँ हुँदैन।
हो र? ओलीको टिममा फट्टै फटा छन् त भने, राम्रा मान्छे छन् त, सूर्य थापा जस्ता नेताहरू छन् त्यहाँ,
लो लो कहाँ लो सूर्य थापा, विष्णु शङ्कर पोखरेल जम्मै आफ्ना व्यक्तिगत स्वार्थका हुन्।
विष्णु रिमाल।
यो ओली सकिँदैन, हामीले स्वार्थ पूर्ति गर्न पाउन्नौँ भनेर ओलीलाई तपाईँ नै हो भनेका हुन्। फेरि यताका अरू टिम छन् नि यहाँ, अरू टिमले यो ओलीको विरोधमा तिनीहरूले उमालेको होइन नि बाबु। यो बुढाले नि हेरी यिनीहरूलाई चाहिँ यिनी डाँका फटाउने डाँकावाला अघि लिएर हिँड्ने, यसलाई स्वाद दिनको लागि बरु चाहिँ विद्यासित मिल्न पऱ्यो र विद्यालाई अघि के बढाउने भन्न पऱ्यो भनेर त्यसरी लगाएको हो। ओलीले बोलाइदिने भने ती विरोधीलाई एकैचोटि यहाँ ओली नै हो हो भन्दै हिँड्छन्, के यिनको बात जम्मै बुझिसक्यो नि त्यहाँ। अब फेरि
भनेपछि अब काङ्ग्रेसभित्र आरजु राणा पनि सभापति बन्ने छैन त्यसो भए गगन पनि नबन्ने, आरजु पनि नबन्ने, को बन्ने काङ्ग्रेसको सभापति?
अब शेरबहादुरको हो, अब यसमा शेरबहादुर देउवाले विधान चेन्ज गर्छ, बहुमत केन्द्रीय सदस्यबाट दुईचोटिभन्दा हुन पाइन्न भनिन्छ, तिनचोटि हानिदिन्छ। अब पार्टीको सभापति
त्यो त सम्भव छैन, काङ्ग्रेसमा मान्दैनन् त्यो त।
काङ्ग्रेसभित्र काङ्ग्रेस भनेको पार्टी अर्कै हो, एमाले जस्तो होइन नि।
धेरै चाइनामा नि देखेकै बाबु, राजनीति गर्ने मान्छेले त वरी गाँठे खुट्टो वरी गाँठेले देख्छ, कस्तो कुरा हो। अब यहाँ शेरबहादुरको नि बहुमत सदस्य छन्, अरू हुनभन्दा बरु यही चाहिँ शेरबहादुर दाई होस् भन्छन्। तिनचोटिमा फेरि सभापति लड्ने नि शेरबहादुर देउवा, शेरबहादुर देउवासित चुनाव पार्टीको सभापति लड्ने शेखर कोइराला। फेरि शेरबहादुरको एउटा टेक्निक, अब आफू प्रधानमन्त्री नभइकन पार्टीको चुनाव गराउनन् क्या बाबु, सत्तामा नहुँदा सत्ता फेरि यो शेखरको टिमले त जितिहाल्छ, फेरि
जितिहाल्छ है।
जितिहाल्छ। कम्तीको टिम छ यो।
कसरी जित्छ? अनि नचाहिने कुरा नगर्नु तपाईँलाई।
ए अब यहाँ कुरो सुन्नु
शेखर कोइरालाले आजको दिनमा कसरी जित्ने देउवाको टिमलाई?
लौ, अघिल्लोचोटि पनि शेरबहादुर देउवा प्रधानमन्त्री नभए भए शेखरले जितिहालेको। अब अहिले चाहिँ कम्पिटिसन ल्या सत्ता र पैसाको सदुपयोग हुन्छ नि बाबु।
प्रधानमन्त्री भएर के फरक पर्यो त त्यसो भए?
कस्तो भोलि चाहिँ हेरि यो प्रधानमन्त्री बसी मलाई राजनीति नियुक्ति देला र यताबाट मैले खाम्ला, धेरै मान्छे सत्तामा पाएर यो खाम्ला भनेर हिँड्छन् क्या लिडरसिप बाबु। जोगी हुने भनेर राजनीति गर्दैन कसैले नि अहिलेकाले। यो भारतको यो आदित्यनाथ र मोदी जस्ता होइनन् क्या यिनी, उनी जोगी नै हुने भनेर राजनीति गरे। हाम्राकाले पैसा कमाएर दसौँ पुस्तालाई पुग्ने गराउने भनेर लाएर हिँडे। राजनीति यति फरक छ, उनीहरू जनताको लागि हिँडे, यहाँ आफ्नो चाहिँ परिवारको लागि हिँडे।
त्यसो भए भन्नुहोस् त सभापति को बन्छ त्यसो भए?
अब सभापति यिनीहरूको चाहिँ सभापति शेरबहादुर देउवा र शेखरको लडाइँ हो, कम्पिटिसन हो।
कम्पिटिसन हुन्छ, कसले जित्छ यो पटक?
अब प्रधानमन्त्री शेरबहादुर देउवा नहुँदै चुनाव भयो भने शेखर कोइराला, प्रधानमन्त्री शेरबहादुर देउवा भएर चुनाव गर्यो भने फेरि यस्तो छ का चुनाव गर्ने नि, 84 अघि चुनाव गर्दैनन्, एक वर्ष सार्न पाउँछन्। किन भनौँ, अब संसदीय समिति भन्ने गठन हुन्छ काङ्ग्रेसमा।
किन?
संसदीय समिति गठन गर्नेमा शेरबहादुरले आफ्नो बहुमत सदस्यहरूलाई बनाउँछ र आफ्ना मान्छेलाई बढी टिकट दिन्छ। टिकट दिएपछि जुन शेखरका टिमका मान्छे छन् कि छैनन् तिनलाई चुनाव हार्ने हार्ने ठाउँमा टिकट दिन्छ बाबु। चुनाव हार्ने ठाउँमा टिकट दिन्छ र आफ्ना मान्छेले चुनाव जित्ने छ भने तिनलाई पैसाको नि सहयोग हुन्छ। शेखरका मान्छेलाई एक सुको सहयोग हुन्न, तिनलाई सहयोग भनेको त्यही टिकट दिने हो। त्यही टिकट दिँदा नि पहिले उसलाई थाहा छ यिनले चुनाव हार्छन्, यति भएपछि म संसदीय दलको नेता भएँ भने पहिल्यै फाइनल हो। संसदीय दलमा संसदीय समितिमा टिकट बाँड्दाखेरि जसलाई दियो म यो भएँ भने कन्फर्म पहिल्यै हुन्छ, चुनाव जितेर आएपछि हुने हो र पहिल्यै हुने हो नै। त्यसो भएर शेखरलाई अहिले पनि यिनीहरूले चाहिँ चिप्लाउन खोज्छन्। तर प्रधानमन्त्री नहुँदै भयो भने पार्टी सभापति शेखर कोइराला, प्रधानमन्त्री शेरबहादुर देउवा भएर पार्टीको चुनाव भयो भने शेरबहादुर देउवा। ल अनि फेरि यिनमा
महामन्त्री को बन्छ त? महामन्त्री कसले पड्काउँछ काङ्ग्रेसमा?
हो ल ल हो काङ्ग्रेसमा महामन्त्री।
काङ्ग्रेसमा त महामन्त्री को बन्छ भन्ने हो नि।
अब विश्वप्रकाश र गगनको नि अब काम छैन। अब
फेज आउट भयो गगन र विश्वको।
चाहिँ यिनीहरू त महामन्त्रीमा किन केस लड्छ र नि बिचरा, लड्ने कुरो भएन नि यिनीहरू।
महामन्त्री को बन्छ?
अब महामन्त्रीमा देशैभरि सञ्जाल भएको नढाँटेको को चाहिँ तरुणहरूसित एकताबद्ध भई काम गरेको, धार्मिक आस्थामा रहेको, निडर निष्पक्ष जुन व्यक्तित्व छ त्यो शंकर भण्डारी।
शंकर भण्डारी अबको महामन्त्री हो।
कन्फर्म हो शंकर भण्डारी। शंकर भण्डारी जतिको जनताको काम गर्ने र युवालाई बटुलेर लिएर हिँड्न सक्ने जनताको काम गर्ने मान्छे काङ्ग्रेसमा छँदै छैन। र यो चाहिँ शंकर भण्डारी भनेको यिनका टिम हुन्छन्, यिनका टिममा जेसुकै भओस् शंकर भण्डारीलाई महामन्त्रीमा जसले चाहिँ आफ्नो टिममा पार्न सक्यो त्यसले पार्टी सभापति भयो। ल भयो, पार्टी सभापति बनाउने दम भनेको अब हात कसको हातमा गयो? शंकर भण्डारीको हातमा गयो।
सहमहामन्त्री को बन्छ त त्यसो भए?
महामन्त्रीमा अब यो दुईजना
उपसभापति को बन्छ?
उसमा चाहिँ महामन्त्रीमा अहिले चाहिँ सुनिलजी चाहिँ तपाईँ सह महामन्त्री हुनुहोस्, सुनिलजी तपाईँ हुनुहोस्, किन तपाईँ जस्तो मान्छे नि चाहिएको छ पार्टीमा।
सुनिल शर्मा?
उपसभापतिमा चन्द्र भण्डारी हुन्छ। खास गरी काङ्ग्रेसका बुद्धि भएदेखि है मान्छे छाँटेर दिने हो भने पैसा र सत्तामा हिँड्छ नि, त्यसमा नहिँडा। तर स्वच्छ स्वच्छ मान्छे काङ्ग्रेसमा नि छन् का बाबु। धेरै तेरि अहिले त शेरबहादुर कहाँ जम्मै चापलुसी अनिलले पो सकिदिए।
काङ्ग्रेस बिगारे।
शेरबहादुर कहाँ गएर दिएन भने म शेखरतिर आउँछु भनेर हिँड्छन् क्या बाबु। धेरै तेरी हो। त्यसो भएर शङ्कर भण्डारी छ नि, शङ्कर भण्डारीलाई जसले आफ्नो पोल्टामा
होइन, काङ्ग्रेसभित्र शङ्कर भण्डारीको प्रभाव त्यत्रो छ र भने
धेरै तेरी बाबु, यो शङ्कर भण्डारी भन्ने पहिला तरुण दलमा हुने बेलामा नि यो चितवनमा चुनाव भयो, शेरबहादुर देउवा पार्टीका हाई पावरका मान्छेहरू जम्मै महेन्द्र यादव भन्नेतिर लाए हराउनलाई।
शङ्करलाई हराउनलाई।
धेरै तेरी जम्मै पुलिस फोर्स पनि त्यहाँमा भएका सत्तामा भएपछि त उतैतिर लाए महेन्द्र। त्यति गर्दाखेरि नि यिनीहरूले लुटेर भोट हाल्दा नि शङ्कर भण्डारी 16 भोटले हारेको हो क्या बाबु, जम्मा 16 भोटले। एउटा चाहिँ ऊ छ नि बृहस्पति एक्लो भने जस्तो शङ्कर भण्डारी एक्लै लड्दाखेरि तरुण दलमा एक्लै यिनीहरू जम्मै लाउँदा त्यहाँबाट ऊ भएको स्थापित भयो।
भनेको अबको पार्टी सभापतिमा चुनाव अगाडि गऱ्यो भने शेखर कोइराला आउँछन्, उपसभापति चन्द्र भण्डारी, महामन्त्री चाहिँ शङ्कर भण्डारी, सहमहामन्त्री सुनिल शर्मा।
हो सुनिल शर्मा हो।
यस्तो हुन्छ र भने यो
अब यहाँ सुन्नु, काङ्ग्रेसका चुनावमा आज मैले भनेको छु, ल लेखेर राख, शङ्कर भण्डारी जता लायो त्यही मान्छे पार्टी सभापति भयो। ल ल ल ठोक्क यो ल, शङ्कर भण्डारीले जसलाई चाह्यो त्यही हुन्छ पार्टी सभापति।
ठोकुवा हो यो तपाईँको। हस्, समय दिनुभयो, यहाँसम्म आएर संवाद गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, अब हजुरलाई नि धन्यवाद छ। नेपाली जनताको चाहिँ चेतना आओस्, काङ्ग्रेसमा आओस्, चेतनाको विकास होस्। अब फेरि फेरि यस्तै गर्दै जाने, जनताको लागि हेर्दै हेर्दै जानु।
हस् हस्।
हस्, ल धन्यवाद।